सो गाइस, आज पनि कमेन्टको रिप्लाई गरेको एउटा भिडियो लिएर आएको छु तपाईहरुको माझमा। यो चाहिँ स्पेसली इनड्राइभ युजरहरुको लागि भनेर रहेको छ। कमेन्ट गर्नुभएको छ उहाँले, के भन्नुभएको छ भने, दाइ इनड्राइभ कतिको सेफ छ, म नयाँ युजर हो काठमाडौँमा भनेर लेख्नु भएको छ हैन। I think हैन, मैले काम गरेको इनड्राइभमा 3 इयर्स भयो। सो मलाई चाहिँ सेफै लाग्छ इनड्राइभ, एकदमै सेफ लाग्छ। किन भन्दाखेरि इनड्राइभमा चाहिँ तपाईहरुले हैन राइड लिनुभन्दा अगाडि कस्तो खालको राइडर, कुन राइडरसँग जाने भन्ने कुरा चाहिँ तपाईहरुकै हातमा हुन्छ कि। अरू राइड सेयरिङ एपहरू जस्तो राइडरले एक्सेप्ट गर्दैन कि कुनै पनि राइड, तपाईहरुले बुक गर्ने हो अनि तपाईहरुले नै एक्सेप्ट गर्ने हो कि, राइडरले मात्रै अफर गर्ने हो, तपाईहरुले नै एक्सेप्ट गर्ने हो। सो राइडर चुज गर्नु अगाडि चाहिँ जहिले पनि राइडरको रेटिङ अनि प्ल्याटिनम स्ट्याटस चेक गर्न नबिर्सनु होला। त्यस्तै गरी इनड्राइभमा रेजिस्टर भएको बाइक नम्बर र ड्राइभरले चलाइराखेको बाइक नम्बर मिल्छ कि मिल्दैन भनेर पनि कन्फर्म गर्न नबिर्सनु होला राइड लिन अगाडि है त। अनि त्यसपछि तपाईसँग कुनै पनि प्रब्लम भयो भने डाइरेक्ट इनड्राइभको अफिस पनि भिजिट गर्न सक्नुहुन्छ, जुन चाहिँ कुपन्डोलमा रहेको छ हैन। त्यसै गरी तपाईँले राइड लिएर बाटोमा जाँदै हुनुहुन्छ र तपाईँलाई अनसेफ फिल भयो भने चाहिँ हैन, तपाईँले आफ्नो राइड स्ट्याटस चाहिँ हैन आफ्नो फ्यामिली मेम्बर, फ्रेन्ड्स हैन, जसलाई ट्रस्ट गर्नुहुन्छ उहाँहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ। इनकेस बाटोमा केही इमर्जेन्सी सिचुएसन आइलाग्यो भने इमर्जेन्सी बटन छ हैन, जुन चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। सो मलाई चाहिँ इनड्राइभ एकदमै सेफ लाग्छ है त।